विभिन्न कठघराकामा पनि हाम्रो वित्तीय सिस्टमलाई अत्यन्तै रिजिलियन्ट, अत्यन्तै स्टेबल रहेको अवस्था पाउँछौँ। हामीले कम क्रस गऱ्यौँ 2007-8 को ग्लोबल फाइनेन्सियल क्राइसिस। भला हामी लेस इन्टिग्रेटेड थियौँ, त्यही पनि त्यसका बातचित हामी कहाँ नपरेका होइनन्। हामीले फेस गर्नु पर्यो 2015 को भूकम्प, कति ठुलो घटना थियो देशभित्रको लागि, त्यो आन्तरिक थियो, हाम्रो देशको लागि मात्रै थियो। संसारभरिको क्राइसिस कोभिड-19 संसारले फेस गर्यो, नेपालले पनि फेस गर्नु पर्यो। त्यसबाट कसरी हामी बाहिर आउन सकौँला, कसरी त्यहाँ बच्न सकौँला, हाम्रा व्यवसायलाई कसरी बचाउन सकौँला, हाम्रा ब्याङ्कहरूलाई कसरी टिकाउन सकौँला भन्ने ठुलो च्यालेन्जका बिच हामी 2020 देखि 2022 सम्म स्ट्रगल गऱ्यौँ। हामीले इमिडिएटली रिकभरी राम्रै भयो, विभिन्न किसिमका स्टेपहरू लियो, अन्तर्राष्ट्रिय रूपमा पनि राष्ट्रिय रूपमा पनि ती स्टेपहरू कन्सिस्टेन्ट छन् अलमोस्ट। त्यसको इमिडिएट पछाडि संसारभरि नै यो सप्लाई चेनको प्रब्लम, जियो पोलिटिकल टेन्सन, यी कुराहरू अहिलेसम्म पनि चलिरहेछ, तिनको असर छ। कैयौँ अवस्थामा हेर्ने हो भने पचासौँ वर्ष लगाएर हामी ग्लोबलाइजेसनको एउटा इन्टरनेसनल बेनिफिट लिइरहेको चाहिँ सबैजसो मुलुकहरू क्रमशः एक खालको स्लोबलाइजेसनतिर जान पुग्यौँ, जियो इकोनोमिक फ्रेगमेन्टेसनको शिकार हुन पुग्यौँ। फलस्वरूप हिजो पाइरहेको ग्लोबलाइजेसनको बेनिफिटबाट अहिले विश्वका धेरै मुलुकहरू चाहिँ विमुख हुनुपर्ने स्थितिहरू आइरहेको छ र सेल्फ सेन्ट्रिक हुन थालिरहेछन्। त्यो स्थितिको माझमा अघि किनोट एड्रेसको चाहिँ जुन क्याप्सन थियो अत्यन्तै अत्यन्तै पर्टिनेन्ट छ वास्तवमा, नेभिगेटिङ अनसर्टेन्टिज इन 2025। वास्तवमा साँच्चै भन्ने हो भने भोलि के कुरो निश्चित छ भनेर खोज्न गयौँ भने त्यही अनिश्चितता मात्रै निश्चित देखिन्छ कि त्यही अनसर्टेनिटी मात्रै सर्टेन देखिरहेछ अहिलेसम्मको अवस्था। त्यसकारण हामी बाँच्ने, हामीले बचाउने, हामीले प्लान गर्ने, हामीले काम गर्ने कुराहरूमा प्रशस्त चुनौतीहरू छन्। ती चुनौतीहरूको सामना हामीले डे टु डे लाइफमा गर्नै पर्छ। त्यसमा पनि ब्याङ्किङ इन्डस्ट्री भनेको आफैमा अत्यन्तै संवेदनशील इन्डस्ट्री हो। यहाँ धेरै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, यहाँहरूलाई थाहा छ। यसको संवेदनशीलतालाई यहाँहरू सबैले बुझ्नु भएको छ, ब्याङ्कर साथीहरूले पनि बुझ्नु भएको छ। नेपाल राष्ट्र ब्याङ्कले ल्याउने कुनै पनि निर्देशन, रुल्स, रेगुलेसन, कुनै पनि रिफर्म भनेको त्यो यो इन्डस्ट्रीलाई कसरी हुन्छ प्रस्पर गर्ने हिसाबले नै ल्याउने हो, यसलाई अगाडि बढाउने गरी नै ल्याउने हो, फाइनेन्सियल स्टेबिलिटी गेन गर्ने गरी नै ल्याउने हो र समग्र आर्थिक स्थायित्वलाई दृष्टिगत गरेर नै ल्याउने हो। हामीले गर्व गर्नुपर्छ वास्तवमा ब्याङ्किङ इन्डस्ट्रीले नेपालको यस्ता कैयौँ उतार चढावका बिचमा पनि हामी स्टेबल छौँ, हाम्रा कस्टमरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ, हाम्रा डिपोजिटरहरूलाई हामीले प्रोटेक्ट गरेका छौँ। डिपोजिटरमाथिको रिस्क राष्ट्र ब्याङ्कबाट रेगुलेटेड संस्थाहरूमा देखिँदैन, अहिलेसम्म देखिया छैन। त्यो रिस्कलाई मिटिगेट गर्ने गरी राष्ट्र ब्याङ्कका रुल्स रेगुलेसनहरू बनेका छन्। हाम्रो इन्डस्ट्री अत्यन्तै ट्रान्सपरेन्ट छ, अत्यन्तै पारदर्शी छ। होला त्यसका बेनिफिट आफ्नो ठाउँमा होलान्, कयौँ ठाउँमा डिमेरिट्सहरू पनि हामीले फिल गरिरहेछौँ, नदेखि होइन। अहिले पछिल्लो दिनमा केही अरू कारण, बाह्य कारणले गर्दा ब्याङ्किङ इन्डस्ट्रीमा केही समस्याहरू हामीले देखेका छौँ। क्यापिटल राम्रो छ, साउन्ड छ। हामीले फाइनेन्सियल साउन्डनेस इन्डिकेटरका मेजर इन्डिकेटर हेऱ्यौँ भने हाम्रो ब्याङ्किङ इन्डस्ट्रीमा क्यापिटल पर्याप्त छ, लिक्विडिटी अत्यन्तै राम्रो छ, एनपिएमा केही प्रेसर परिरहेको हामी देख्छौँ। त्यसलाई मिटिगेट गर्नको लागि हामीले प्रोभिजनिङ नर्ममा भएको व्यवस्थालाई कडाइका साथ लागू गरेका छौँ। यहाँनिर प्रसङ्ग निस्क्यो, अघि राजन सरले भन्नुभयो कहीँ कतै डिभिडेन्ड खान्छन् कि भनेर प्रोभिजन बेसी राख्दैछ राष्ट्र ब्याङ्कले भन्ने, र त्यो बिल्कुल होइन है, यहाँहरूमा त्यो गलत छाप नपरोस्। ब्याङ्कलाई बचाउनलाई गरिएको प्रयास हो नि।
रेमिटेन्सको कारणले, हाम्रा दाजुभाइ बाहिर बस्तिर बसेर पैसा पठाइदिनु भएको कारणले, मारामार पैसा आएको कारणले लिक्विडिटीको समस्या छैन। केही समस्या छन् भने ती पनि सुखद समस्या भन्नुपर्छ यहाँहरूले, किनकि हामीसँग प्रशस्त लिक्विडिटी छ, एक्सटर्नल सेक्टर यति स्ट्रङ छ, यति सबल छ, त्यसलाई हामीले हाम्रो प्रयोजनलाई युज गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यति राम्रो फन्डामेन्टल भइरहेको, अस्ति मात्रै हाम्रो सोभरेन रेटिङ भयो हेर्नुहोस् त, त्यतिकै दिया त होइन नि त्यो नम्बर। यी सबै कुरालाई आधार मानेर दिया। यस अर्थमा हामीले धेरै दुःख मान्नुपर्ने ठाउँहरू यहाँ छैन, भला चुनौती छन् ब्याङ्करको लागि। अहिलेलाई रिकभरीको निकै ठुलो चुनौती छ ब्याङ्करहरूको लागि। साइबर सेक्युरिटी रिलेटेड, किनकि हामी जुन किसिमले यो टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन खालको एडाप्टेसन हामी कहाँ छ, अत्यन्तै राम्रो एडाप्टेसन छ, त्यो सिलसिलामा आउन सक्ने साइबर रिलेटेड रिस्क हामीसँग छ, त्यो जोखिम छ, त्यो च्यालेन्ज छ, त्यस्तालाई हामीले हेर्नै पर्छ।